भोलि मम्मीलाई सोध्छु, थाहा भन्नुभयो भने मम्मीले के भन्नुहुन्छ? झुट बोल्नु भएर जाउँ म त्यही आएर तपाईँलाई त फेरि।
त्यत्रो त्यत्रो हुन्छ क्या हाम्रोतिर त, हाम्रो ठुलो ठुलो हुन्छ, चढ्नुपर्छ।
हो र?
पोल्न चाहिँ मजाले पोल्छ फेरि।
थोतले फसाउँदैछ है होसियार, त्यत्तिकै भनेको भुइँमा सानो सानो हुन्छ र नेपालगञ्जको मान्छेले कोहलपुरमा आएर हेर्नु सिस्नोको रूप कत्रो हुन्छ
तिमी सिस्नुसँग पनि खेल्न सक्छ भने मेरो जिन्दगीसँग पार गर्न सकिन्छ, नत्र त गाह्रो छ।
अनि सिस्नोले त पोल्छ भन्छन्, तपाईँ त्यतिसम्मको हुनुहुन्छ र त्यतिसम्म निष्ठुरी हुनुहुन्छ र?
मायाले कति पोल्छ त्योभन्दा धेरै सिस्नुले पोल्छ। मायाले पोलेको थाहा छ कि छैन?
अनि खै म थाहा छैन।
मायाले भन्दा अलिक कम्ती नै पोल्छ सिस्नुले।
हो र? एकचोटि मम्मीलाई सोध्नु।
जत्रो हुन्छ हौ हाम्रोतिर त, उहाँकोतिरको बरको रुख जत्रो, हाम्रो अलिक ठुलो हुँदो रहेछ। सखुवाको बोट जत्रो हुन्छ, सालको बोट।
सखुवा भने के हो फेरि?
साल क्या साल।
ए, हाम्रोतिर साज भन्छन्, कसैले सालको रुख भन्छन्। त्यो टपरी कुट्ने नि।
गर हो प्रदीप बाहुनीले। हजुर?
टपरी कुट्ने त हो नि सालको पात।
अँ, त्यही हो, टपरी बाहुनहरूलाई थाहा हुन्छ। त्यही हो, त्यही हो, त्यही हो, त्यही हो नानी, त्यही हो। बाहुनको ज्वाइँ भएपछि त्यही हो क्या। चामल सामल बोक्न लाउँछु भनेर अनि दसैँमा टपरी परेछ। के बाहुन रे?
म जैसी बाहुन।
जैसी र टपरीमा फरक छ?
उपाध्याय भनेको अर्को हो।
ए।
उपाध्याय र जैसी भन्ने हुन्छ।
जैसी भन्नेले ओम नमः शिवाय गर्छ कि गर्दैन?
हजुरहरू पनि कसैले त्यसो तामाङ लामालाई भोटे भन्छन्, कसैले के भन्छन् नि, हजुरहरूकै कास्ट उसमा पनि जातमा पनि फरक फरक हुन्छ नि। भोटे भनेपछि लामा मात्रै हुन्नन्, तामाङ पनि पर्छन्।
भोटे भनेको शेर्पालाई हो।
अनि किन अस्ति त म भोटे भन्नुहुन्थ्यो त फेरि?
हामीले पनि भन्छन् कुनै कुनै मान्छेले त तामाङ भोटे भन्छन् क्या।
हो र?
झुसे बाहुन होला भन्नुभएको छ। बामन पनि हुन्छ है भन्नुभएको छ। बामै बाम
ब्राह्मण होला, ब्राह्मण।
ब्राह्मण पनि हुन्छ अरे। ल जे भए पनि it's okay, no problem.
जिम्बा डन आउनु भयो है नि।
जिम्बा मेरो दाजुभाइ हो।
मेरो दाइलाई नजिस्काउनु है गरे।
के छ कसैलाई चिने जस्तो लागि है, के छौ कसै कसैलाई चिने जस्तो लागि है, IFM को भन्नुभएको छ।
जिस्का छैन मैले त फेरि।
के भन्नुभएको छ?
IFM मेरो कम्पनी हो के?
ए, ए।
को के नामको भन्नु त?
हजुर?
के नाम छ त्यहाँ? त्यो कमेन्ट लेख्ने।
कहाँ कुदेर कहाँ पुगिसक्यो, तान्नुपर्छ।
आले मलाई बाहुनी मन पर्यो गरे। अबि
चन्द्र न्यौपाने।
खोइ त म चिन्दिनँ। हाई भन्नुभएको छ,
दामी पनि हुन्छ नि भन्नुभएको छ। दमाई पनि हुन्छ भन्नुभएको छ। दमाई पनि हुन्छ, सब हुन्छ नि, दमाई सब चिज हुन्छ, नो प्रब्लम। हामी नेपाली हो।
म त प्रदीपलाई नेपाल जाने बेला भगाएर लग्ने भनेको छु। अघि पछि कुरा होस् कि नहोस्, नेपाल जाने बेला चाहिँ भगाएर लैजाने हो।
जान लागिसक्यो म, यी कलर गरिसक्यो कपालमा।
कपाल
दाँत हाल्न मात्रै बाँकी छ। दाँत हाल्ने बित्तिकै
हेलो हजुर भन्नुभएको छ, हजुर हजुर।
दाँत हाल्ने बित्तिकै नेपाल।
अनि आउनुहुन्न?
आउँछु, आउन त। कोही थोरै दाइ तपाईँको घर कटारी हो है भन्नुभएको छ। हजुर हजुर।
जिम्बाले के भन्नुभयो, जिम्बाले के भन्नुभएको छ भनिदिउ?
भन्नुहोस्।
तिमीलाई डिभोर्स दिएँ है मैले आजदेखि गरेँ।
डिभोर्स दिनु पर्दैन, डिभोर्स दिनु पर्दैन, उतै मिल्दा
होइन, नै, नै, म त उता मिल्दिनँ, उता त मिल्दिनँ। उहाँले भन्नुभएको थियो अस्ति है मलाई।
उतै मिल्दा हुन्छ।
नै, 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 मलाई प्रदीप त चाहियो।
अच्छा।
साँच्ची हो।
मेरो मैनी हो के भन्नुभएको छ? बाहुनी बजै राम्री छिन् त हो यार ब्रो भन्नुभएको छ।
बाहुनी चाहिँ कुन ठाउँ हो र भन्नुहोस्। नेपालगञ्ज। नेपालगञ्जको मान्छेले अब हाम्रो गाउँ गएर सखुवा जस्तो सिस्नु काट्ने भयो। सालको बोट जस्तो सिस्नु हो चढेर काट्ने भने
होइन, त्यत्रो रुखमा त कसरी चढ्छन् र फेरि सिस्नोले पोल्छ।
चढ्नु परिहाल्यो नि, काँडा खोसार्दै खोसार्दै चढ्नु।
दाँत पनि हजुरले दिन्छु भन्नु न अरे। मेरो दाँत मुसैले त यति सानो छ, यहाँको दाँत यति ठुलो।
तपाईँले सिमलको बोट देखेको छ?
सिमल नै, सिमल मैले देखेको छैन।
तिमीले देखेको चाहिँ के छ यार? केही देखेको छैन। के हुन्छ उता?
इपिलिपी भन्ने हुन्छ, झिङ्गर भन्ने हुन्छ, किमु भन्ने हुन्छ, बाँस हुन्छ, अनि बकेना हुन्छ, साज हुन्छ, साल हुन्छ, अनि खयर हुन्छ।
भैँसी हुन्छ कि हुँदैन?
हँ?
भैँसी।
अन्त आफ्नो आफ्नो घरतिर पाले हुन्छन्, हाम्रो घरमा पाल्दैनौँ।
खसी हुन्छ?
नै छैन, हाम्रो घर गाउँतिर हुन्छ।
केही छैन तिम्रो घरमा?
हाम्रो घर हाँस छन्, अनि पछि दुईटा गाई छन्।
हाँसले दुध दिन्छ कि दिँदैन?
के भन्नुहुन्छ?
हाम्रोतिर त हाँसले दुध दिन्छ। 6 महिना जति दुध दिन्छ हाम्रो त हाँसले।
हाम्रो दिँदैनन्। होइन।
दिँदैन? भनेपछि तपाईँहरूले सानो खालको हाँस पाले रहेछ।
होइन, ठुलो राजा हाँस।
राजा हाँस हो?
अनि
हाम्रो पनि त्यही त हो नि, हाम्रोतिर त दुध दिन्छ त यार।
हाम्रोमा त कस्तो उल्टो बनाउनु भयो त्यहाँ।
होइन, यो पूर्व र पश्चिम अलिक फरक हुँदो रहेछ कि, भाषा पनि फरक हुन्छ होइन, हाँस पनि फरक हुन्छ कि क्या हो।
सायद पूर्वेली भएर, पूर्वेली हाँस भएर होला, हाम्रो त्यो पश्चिमेलीकोमा त हुँदैन।
त्यही हो। 4 महिनादेखि 6 महिनासम्म दुध दिन्छ हाँसले।
बेच्न जानुहुन्छ? हाम्रो त गाईले
खान्छु नि, 4 महिना दुध त घरमै खाइहाल्छ।
के अरे, हाम्रोतिर त गाईले भैँसीले दिन्छ भन्थ्यो, तपाईँकोतिर त हाँसले नि दिने।
हाम्रो त हाँसले।
त्यही भएर किन यति राम्रो देखिनुभएछ भनेको त, यति बोल्ने किन हुनुभएछ भनेको त हाँसको दुध खाएर रहेछ।
हाँसको दुध खाएर हो। बाहुनी पो भगाएर लान्छु भन्छ हौ। म नारायण घाटमा छेकेर पूर्व गाईघाट उदयपुरको गाडी चढाएर पठाइदिन्छु भन्नुभएको छ।
पश्चिम कता नि अरे नेपालगञ्ज।
ओके ओके हजुर, ओके, welcome. हजुर पनि आउनुहोस् पूर्वतिर हाँसको दुध खानलाई।
पूर्वको कस
हजुर पनि आउनुहोस् है। हजुरहरू को को हुनुहुन्छ होइन, उदयपुर कटारीतिर आउनुहोस्, गाईघाटतिर आउनुहोस्, हाँसको दुध पाइन्छ।
तपाईँ पनि पूर्वेली है? तपाईँ पनि पूर्वेली है? हो, म पनि घुम्न आउनु पर्ला पूर्वतिर कुनै दिन।
तपाईँलाई म हाँसको दुध खुवाउँछु।
म जाने बेलासम्म तपाईँ कहाँ पुगिसक्नु नि, म कहिले जान्छ?
थोरै भोलि अबुधाबी जाने होइन, म नि जाँदैछु भन्नुहोस्। भोलि म नि जाँदैछु भोलि।
तिमी साह्रै लाटी हो या
6 बजे 7 बजेतिर जान्छु, 8 बजे पुग्छु।
थोते। म लाटी होइन, म लाटी पनि भनेको। हजुर भन्नु।
यता कमेन्ट पऱ्यो। माया छ है, माया छ सबैलाई भन्नुहोस्। सबैजनालाई माया छ है मेरो पनि। प्यारो प्यारो मेरो मुटु कलेजो पोख्छ आन्ध्र बुढीहरू, अर्का बोयफ्रेन्ड अर्का बुढीहरू, सबैजनालाई न्यानो माया, मिठो सम्झना।
अनि म चाहिँ कसको?
हजुर
म चाहिँ कसको?
जिम्मा भाइको यता हेरौँ न यता।
के बोले?
नेपालगञ्जमा साह्रै जाडो हुन्छ
ओ लास्टै
भन्छ त भन्नु। नेपालगञ्जमा लास्टै जाडो हुन्छ,
हुन्न, गर्मी हुन्छ नि यहाँको जस्तै।
गर्मी हुन्छ है।
जाडोमा जाडो हुन्छ, गर्मीमा गर्मी हुन्छ।
हाम्रोतिर
के छ कान्छी भन्नुहुन्छ?
त गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन।
ठिकै छ हजुर।
गर्मी मजाले गर्मी हुन्छ, जाडो चाहिँ ठिक ठिक।
पूर्व पहाडी जिल्ला हो नि, पूर्व भनेको पहाडी जिल्ला है। अनि त्यही
टक्क ढोका खोल्ने बित्तिकै हिमाल देख्न पाइन्छ। सल ल ल ल ल ल ल।
हो, हाम्रो त तराई त भइगयो।
कटारी कहाँ हो नि ब्रोको घर भन्नुहोस्। कटारी भन्दा त अलिक माथि नै पर्छ दाजु।
बान्नु सक्नेसँग को सक्छ र त्यही त के है। नेपालमा सबै हुन्छ
छोटे गान्तोक कति बजे पुग्नुहुन्छ? 7 बजे ठ्याक्कै गान्तोकमा हुन्छ।
4 बजेतिर गन्तुक। हजुर।
खाना खानुभयो?
रन्काइदियो त बुद्धेले। तिमीले रन्कायो?
म त साँझमा खाना खाँदैन नि।
अच्छा, किन?
मोटाइन्छ फेरि, विदेशको पार लाग्यो भन्छन् फेरि घर गएपछि, त्यही भएर जस्तो थिएँ त्यस्तै भएर जाने हो, त्यही भएर।
लोभले नखा हो कि?
होइन, त्यस्तो
बाहुन लोभी हुन्छ भन्छ।
अरूलाई दिने बेला पनि लोभी हुन, आफूले खाने बेला पनि लोभी हुन्छन् र।
लोभले नखाने हुन।
हाम्रो ठाउँको बेइज्जत नगर है नानी, नेपालभरि सेम नै हो भरे। हो साँच्ची, मैले देखेको छैन, मैले सुनेको त छु, तर कस्तो हुन्छ देखेको छैन, भएको कुरा गरेको।
र बिउको दोस्रो विवाह आउँदो मङ्सिरमा मेरोमा भिडियो हेर्न साँच्ची सुपर छन् भन्नु। विदेश कुन ठाउँमा हो र बाहुनी भन्नुहुन्छ? विदेशको दुबई भन्ने अबुधाबी ठाउँमा छ, युएईको अबुधाबी।
प्रदीपको रुमभन्दा उतापट्टिको रुममा छु।
बाहुनी भेट्नु भयो थोते ब्रो, कहाँ भेट्छ हौ बाहुनी? बाहुनी आउनु पर्यो नि भेट्नु।
बाहुनीलाई भेट्न त्यति सजिलो छ, सात जुनी कटे पनि भेट्न गाह्रै पर्छ।
चाह्यो भने म भोलि भेट्न सक्छु।
हेरौँ ल हिम्मत।
मैले चाह्यो भने।
बाजी? कति कतिको?
कति कतिको बाजी?
तपाईँको एक महिनाको स्यालेरी पुरै।
ल भेट्यो भने तिमीले के?
म पनि मेरो स्यालेरी।
पर्दैन नि तिम्रो त स्यालेरी, तिमीले स्यालेरी दिनु परेन मलाई।
के?
कहाँ काम, कहाँ हो ड्युटी?
Arabia academy Sabia.
Duty.
त्यही त स्कुलमा हो मेरो।
अनि जब म स्कुलमा पुग्न सक्दैन त भेट्न त हो नि एकछिन झुलुक्कै हेर्नलाई।
त्यहाँबाट मलाई बाहिर निस्किनै दिन्नन्।
म त्यहाँ गएर ऊ बजाको बजाइ गर्छु बेल।
ए welcome छ त्यसो भएपछि। हेरौँ ल त भोलि हिम्मत हेरौँ त कतिको रहेछ। नआएपछि एक महिनाको पुरै स्यालेरी।
मैले त चाह्यो भने पो भनेको छु त, भेट्छु त कहाँ भनेको छु त।
अनि चाहनु न, कहिले चाहनुहुन्छ ल भन्नु त? कुन स्कुल रे? Arabia academy.
जब एकछिन यो टुलटुल हेरेर फर्किनु भन्दा त यसो बसेर चिया पानी खाने नास्ता खाने टाइम हुने, अब छुट्टीको बेला रमाइलो हुन्छ त एकछिन झुलुक्क ड्युटीमा हेरेको अच्छा नै लाग्छ।
म त ओ के भन्छन्, म त यत्रिकी छु, यत्रिकी छु, 2.5 फुटकी।
तिमी जत्रै होस् क्या, मेरो गोजीमै अटे पनि म केही भन्नेवाला छैन। Love you too, love you too. ल ल कुरो मिल्यो भाइ, जाऊ जाऊ भन्नुभयो। कुरो त अस्ति नै मिल्यो हो, टाइम नमिलेको खासमा। कुरो हाम्रो मिलिसकेको अस्ति नै, तर टाइम अलिकति अभाव नत्र त होइन। अनि बाहुनीले अँ भनेपछि सक्क छ।
मलाई त भेटाउन गाह्रो हुन्छ, म यत्री छु, 2.5 फुटकी। यत्री यत्री।
मेरो यति यति छाती छाती त आइपुग्छ नि।
तपाईँ कति इन्च हुनुहुन्छ?
इन्ची होइन हौ, फिट भन्न लागि।
ए फिट।
4 इन्ची जति छ होला म।
म आफू इन्ची छु, त्यही भएर भनेको के।
4 होइन, 5 इन्ची जति होला।
म 5 फिट भन्दा अलिक बढी हुनुहुन्छ।
5 इन्ची छ। उभिनु त कत्रो रहेछ तपाईँ?
नै, म त आज उभिन्न।
अब के हुन्छ उभिनु?
नै 6 को हो भाइ
एकचोटि 6 इन्ची अरे, होइन 5.5 जति होला।
म त कति?
तिमी कति इन्ची? 4 इन्ची?
4 फुट 11 इन्ची।
4 फुट 11 इन्ची।
सानो छु म त।
ठिकै छ त, 4 फुट 11 इन्ची। 5वटा 1 इन्ची कम्ती त रहेछ।
हो र? ल ल त भेटौँ त।
कहिल्यै के भन्छन्, एक मुठी सास रहेसम्म पृथ्वी गोलो छ नि, कुनै दिन त भेटौँला त।
वान हिरो भन्नुभएको, thank you so much brother, thank you so much. Hero त होइन, यो फिल्टर लाएर त्यस्तो देखायो कान्छ, तर हिरो त होइन। 4 इन्ची ठुलो भयो भाइ भन्नुभएको छ। अनि 4 इन्ची ठिकै हो।
बिल्डिङको उतापट्टि।
4 इन्ची, 4 इन्ची रे, 4 फिट 11 इन्ची भने होइन? त्यति त हुनुपर्छ।
यो नानीले त घर कता हो भनेन रे, म मेरो घर नेपालगञ्ज हो,
त्यति पनि भएन भने त हड्डी हड्डी हुन्छ कि सर्लक्क परेको बिहा हुन्छ।
तपाईँ लाजले भाग्नुहुन्छ मलाई देखेपछि।
किन भाग्नु चुप्पा बुढा रे। 4 इन्ची त ठुलो भयो। थत्, 4 इन्ची पनि ठुलो हुन्छ? म 7 इन्ची छु। ए 7 इन्ची 7 फिट।
मैले त यसरी हेर्नु पर्छ।
तिमी यति यति आइपुग्छ मेरो, तिमी ठिक्क छातीको धड्कन सुन्न पाइन्छ। ढुक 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 भनेको धड्कन सुन्न पाइन्छ।
हुन सक्छ।
बाहुनी त मलाई भेट्यो भने त बाहुनी त खुसीले तन्किन्छ हौ एकचोटि। खुसीले क्या, खुसीले। त्यसै त यति खुसी छ यहाँ बोल्दैमा त भेट्यो भने त आमामा तन्किँदैन त मान्छे खुसीले, होइन?
होला होला, मलाई के थाहा।
खुसीमा त
सुन्नु,
बुढा हक मी आमामा बुढा हक मेरी टोइलेटमा जाऊ न, कहाँ यार हक हक भनिरह हौ यार। 7 इन्चको जस्तो तन्किन्छ नि त। केटाहरूको लेजेन्ड दिमाग छ फेरि आमा फेरि। 5 इन्ची चाहिँ पक्का हो सम्झी भयो। मेरो हाइट मलाई थाहा हुँदैन केटा हो यार। मेरो हाइट, मेरो थोपडा, मेरो मलाई थाहा हुँदैन, म दिनकै हेरिरहने मान्छेले। तपाईँहरूले जज गर्ने हो त्यहाँबाट। मेरो हाइट त सिधै 7 फिट हो नि। हड्डी छैन। हेलो नमस्ते, बित्ता लगाई नाप्नु त नापेको। यो हात हेर्नु न, हातबाट थाहा हुन्छ अरे भन्छन्।
हात गाउन पनि यसो गर्नु त, तपाईँ यसो गर्नु त, तपाईँ हात त छैन
हात हेरेर थाहा हुन्छ कुनै कुनै केटाहरूलाई।
छैन। डर लाग्यो मलाई त यो मान्छेलाई देखेर त।
के को डर लाग्यो हौ तिमीलाई?
के छ गरे रेणुका हो?
तिमी त डराउने भइहाल्यो नि। हात देखेर डरायो, हात देखेर डराउने यार।
के छ, कता हो, के गर्दै हो?
हात देखेर त्यस्तो तर्सिन्छ मान्छे। डर लाग्यो? डर लाग्यो? डराउनु पर्दैन, डराउनु पर्दैन। त्यस्तोसम्म डेन्जर पनि छैन क्या म।
साँच्चै होला रे कि?
हँ?
साँच्चै होला रे कि?
के चिज?
डेन्जर छैन भन्नुभयो, त्यही भएर साँच्चै डेन्जर हुनुहुन्न नि भनेको मतलब।
छैन, त्यस्तो डेन्जर त छैन।
मैले 10 पटक इन्भाइट गर्दा पनि म उ गर्दैन, म भर्खरै आएको नि त।
तपाईँको मेरो भित्ता धेरै लामो।
हो कि औँला पनि कति
सब चिज हो क्या।
हुन सक्छ।
हुन सक्छ।
अब मलाई के थाहा त नि, म तपाईँलाई नजिकबाट देखेको छ र।
तेरो र मेरो आइपुगेको थिएन।
भेट्न आउनु। बाहुनी समझ गई यार, बाहुनीले समझ गई।
ए होइन होइन, त्यस्तो मैले त्यसो भन्न कि मतलब मान्छे भनेको मैले
मान्छे त अग्लै छु त नि, 5 फिट 3 इन्ची छु,
अलि पर एकछिन पर जान मिल्छ?
5 फिट 3 इन्ची छु क्या। तिमीभन्दा लगभग लगभग 4 इन्ची बढी छ, 5 इन्ची।
हो। ए
त्यसो हिसाब गर्दा
हुन सक्दैन।
के चाहियो त भन्नुहोस् है बुढा हुनुहुन्छ। हेलो हेलो नमस्ते, हजुर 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 गाइस, सबजना ट्याप ट्याप गाइस।
होइन, क्यामेरा उल्टो भएर सेल्फीबाट उल्टो देखाउँछ, त्यही भएर।
मलाई थाहा हुँदैन।
होइन यहाँ भनेको लाइभमा कमेन्टमा। ए त्यो चाहिँ नभन्नु न तपाईँले, यस्तो नभन्नु है, मलाई मन पर्दैन त फेरि।
पानी पानी हो गए।
ल तपाईँको डान्स जाओस् न त एउटा।
डान्स अस्ति डान्स गरेर मेरो अर्को आइडी गयो।
हो र?
प्रजा जोइन भन्नुहुन्छ। बाहुनी नाक चाहिँ लामो रहेछ, हात चाहिँ छोटो रहेछ है गाइज भन्नु। खै बाहुनीको कतिको लामो रहेछ हात? ठिकै छ त बाहुनीको।
मेरो त हात पनि छैन।
नाक चाहिँ कति लामो त फेरि।
5 फुट छ, 5 फुट छ
हजुर,
मेरो नाक, 5 फुट छ।
नाकै 5 फुट, 5 फुट
त्यो त ऋणै भयो त नि,
इन्ची नै फेरि फुट।
त्यो त ऋणै भयो त।
नाक, यानि के नाक, अर्को अरू भन्यो भने नाक, नाक हो नि
ए म त तपाईँलाई त म ढुङ्गा, तपाईँलाई ढुङ्गाले हानेर म त पक्राएर पारिदिन्थेँ उतापट्टि।
नाक। त्यत्रो लामो पनि नाक हुन्छ?
अब थाहा छ अस्ति जसले पनि मेरो नाकको कमेन्ट गर्छ अनि नभनिदिनु त फेरि सबैले भन्छ मेरो नाक ठुलो छ भनेर। बाहुनी त यतिको त हुन्छ त के अरे बाहुनी हुनुमा।
स्पेलिङ गलत सुनेको त छैन नि? नाक नि, यानि के नाक,
ए
अनि त्यो 1000 निकालेर दिनुपर्छ नि त
नाक हो नि। नाक भने चाहिँ नाक चिलाइरहेको मेरो।
राम्रा यहाँसँग बोलेर सकिन्न है, बजै चट्ट परेको छ हो रे। हजुर नाति
मलाई
मोहन।
मान्छे भन्ने मानिस नै ल्याइहालेँ बाबु
गाइस सबजना tap tap guys, come on guys, come on guys.
घर फोन गर्नुभयो, घरतिर सबै सन्चै हुनुहुन्छ?
400 जना सबजना माथिबाट आउने फुलहरूलाई यसरी टिप्नु त। हजुर,
घर फोन गर्नुभयो, सबैजना सन्चै हुनुहुन्छ? तपाईँको बुढी सन्चै हुनुहुन्छ?
बुढी बुढी हुनेहरूलाई हो दिनकै फोन गर्ने। बाबा आमालाई त 4-5 दिन 4-5 दिन हप्तामा एकचोटि गर्दा पनि हुन्छ।
राम, किन किन?
त्यो त भाउजूले
फुर्सद हुँदैन त, बाबा मम्मीको पनि फुर्सद हुँदैन, हाम्रो यता परदेशीको फुर्सद हुँदैन, त्यस्तै हो नि।
भोलि अबुधाबी आउनुहुन्छ?
हजुर,
भोलि अबुधाबी आउनुहुन्छ?
भाउजूले त्यही पैसा मलाई दिनु कुरा होइन।
तिम्रो नाक हेर्न चाहिँदैन। अब त आउँछौ, तिम्रो छुट्टी भएको भए त हुन्थ्यो होला भेटघाट। बाहुनीको नाक अब थोते सोल्टी थेप्चे पार्नुहुन्छ होला हो।
अहिले तपाईँ र म मिलेर तपाईँको कुरा गर्नु नि।
बाहुनी के भन्दैछ हौ शैली?
मलाई थाहा छैन। अरू थाहा भन्न, म नेपाल जाने बेला भगाएर लैजान्छु प्रदीपलाई म।
अनि उहाँहरूले भनेको कुरामा तिमी मन्जुर छ त?
के भन्नु पर्यो मैले बुझिनँ, फेरि भनिदिनु त।
5 इन्चीको ए 5 फिटको नाक थेप्चे पार्नु थोते भाइ भनेको छ।
यो त हुन्न त, यो हड्डी बिना ए के अरे कुरकुरे हड्डी हुन्छ कहाँ हुन्छ त।
अनि म साँच्ची बाहुन मै खाँदा मुख पुग्छ त? नाक ठोकेको छैन?
त्यो मलाई अहिलेसम्म अनुभव छैन, मलाई थाहा छैन, मलाई नसोध्नु।
टक्क गरेर नाक ठोकिन्छ होला त नि। मै त कसरी खान्छ होला?
मैले अहिलेसम्म अनुभव पनि गरेको छैन, मलाई थाहा पनि छैन के।
त्यो झुट नबोल्नु न, ढाँटे पनि झुट बोल्नु हुँदैन हौ।
म त अनि फेरि रिस जान्छु है, फेरि झुट बोल्यो भन्दा।
तिमीलाई अनुभव छैन? यहाँ मलाई आँखा जुधाएर भन्नु त।
मलाई अनुभवै छैन।
खाएकै छैन अहिलेसम्म?
अनि कसलाई खाने? अबे छ्या!
अहिलेसम्म भोकै छौ तिमी, मतलब केही खाएकै छैन?
खाना त खान्छु नि। हेलो नमस्ते हजुर पनि ठाउँ बताउ गरेँ।
कहिले कहिले मिलाएर खोइ खाइहाल्छ नि ब्रो भने कहिले काहीँ त मिलाएर गम कि गम तोडिहाल्यो। कति भयो तपाईँ आउनुभएको दुबई?
6-7 महिना, 8 महिना भयो।
8 महिना भयो? ए, 8 महिना भएपछि त पुरानो भइहाल्यो।
के?
मान्छे पुरानो भयो भने।
ए अँ, पुरानो भयो, तर नयाँ जस्तै छु। मलाई केही पनि थाहा छैन यहाँको बारेमा।
हो र? नेपालीमै खा, नेपालमै खाएको रे खाना। नेपालमा त खाइहाल्यो। हाम्रोतिर त बाख्रा चराउने ठाउँतिर त खाना खाइन्थ्यो, खाजा खाइन्थ्यो।
हाम्रोतिर हुन्न के अरे त्यस्तो धेरै।
खाजा नास्ता त हामीले बाख्रा चराउनेतिर पनि खाइन्थ्यो।
काम होला रे, हो र?
खोला खोला खोला।
तपाईँलाई त त्यस्तै लाग्यो।
तपाईँले बाख्रा चराउनु जाने बेला खाजा लिएर जानुहुन्थेन?
हाम्रो म कहिल्यै बाख्रा चराउन गइनँ।
हाँस चराउनु गएन? हाँस?
नै, हाम्रो घरतिरै त्यत्तिकै छोडिदिन्थ्यौँ, ठुलो खेत थियो, त्यतै छोडिदिन्थ्यौँ।
हाँसको दुध दुहे कि दुहे छैन त अहिलेसम्म?
अनि हुन्न, के दुनी हो?
हाँसको दुध दुहुनु भएको छैन अहिलेसम्म?
नै, हाम्रोमा हुन्न, हाम्रो घरतिरको त हुन्न, तपाईँकोतिर त थाहा भएन, हाम्रो घरतिर।
हाम्रोतिर त 4-5 महिना त दुध दिन्छ त हाँसले।
एउटाले? हाम्रोतिर त हुन्न।
राजा हाँस भन्ने थाहा छैन?
हाम्रो घर छ राजा हाँस।
अँ, त्यही त हाँसले दिन्छ हाम्रोतिर पनि।
हाम्रो त दिँदैन के अरे खै त।
4 महिनादेखि 6 महिनासम्म मजाको दुध दिन्छ हाँसले।
किन आउनु भएको त्यति राम्रो हाँस त त्यतातिर उ हुने रहेछ भने त किन आएको त्यता?
झ्याउ हुन्छ कि दुध दुहुनुलाई। हाँसको दुध कसरी सुतेर दुहुनुपर्छ, यसरी सुतेर।
गफै
हाँस त यत्रो त हुन्छ नि, सुतेर दुहुनुपर्छ, त्यसरी कहाँ खाइ।
गफ लाग्नुभएको कसैले भन्छ हाँस? छ्या, नचाहिने कुरा भन्नुभयो फेरि।
अनि हाँस यता यता त हुन्छ नि हाँस। अनि यसो गाई भैँसीको भए पो यसो टक्क टक्क दुहुने हो, त्यसको त यस्तो सुतेर दुहुनुपर्छ क्या।
छ्या।
हो भने पत्याउने सोध्नु त्यहाँ तपाईँको साथीहरूलाई।
त्यसो भए तपाईँको घर लगेर जानु है, एकतालि देख्छ।
हाँसको दुध हेर्ने?
अँ।
मैले कपी गरेँ जस्तो लाग्यो तपाईँलाई।
भोलि पर्सि भेटौँ न, म फोटो खिचेर पठाऊ भन्छु, अनि भिडियो खिचेर पठाऊ भन्छु, अनि देखाउँला।
कसलाई?
घरको मान्छेलाई।
ए।
तिमी र म भेटमा चाहिँ देखाउँछु भने।
बच्चाले दुध पनि खाइयो।
ल भन्नु त, कहिले भेट्ने?
हाँसको दुध हेर्नलाई गएको थिएँ। कति हतार।
भन्नु न।
छुट्टीमा कहिले हो तपाईँको छुट्टी?
शनिबार।
ल शनिबार, शनिबार हाँसको दुध हेर्ने भयो। ढुक्क हो तिमीले, हाँसको दुध हेर्ने भयो शनिबार।
ए, त्यो मैले त्यति त्यो हेर्नको लागि चाहिँ भन्न त, जस्ट तपाईँले रियलमा तपाईँ कस्तो हुँदो रहेछ भनेर देख्नको लागि मात्रै हो। म टाढैबाट देखे पनि म भागी जान्छु।
ए
गरेर लिएर जानु है।
म यो हो भनेर भनिदिनु पर्छ भनेर।
यही नजिकै आएको छु। हेर्नु, फिल्टर लगाएको छैन।
नै त्यो आम्ने सामनेमा र यो उसमा त धेरै फरक हुन्छ नि, भिडियोमा र आम्ने सामनेमा त।
9 ग्राम।
तिमीलाई यस्तो मनपर्छ है? छेत्री बाहुनको त दारी हुन्छ नि।
मलाई मन पर्दैन दारी भएको।
यो दारीले गर्नुपर्छ तिम्रो गालामा। माशाल्लाह माशाल्लाह।
मलाई मन पर्दैन।
किन?
9.5 ग्राम।
तपाईँलाई सुहाउन्न हो, छिटो हटाउनु फिल्टर।
अनि त्यसपछि प्रोटिन
सुहाएन?
नै
4 ग्राम।
कस्तो मुस भयो है?
हो के?
व्रतको दिनमा त नाप्नै पर्छ नि त्यसलाई त।
सुहाएन के?
फिभर
छालै जान्छ होला दारीले।
मेरो त गरे हो र।
0.003% हुँदो रहेछ यसमा। व्रत गरेको त खानु नि यसलाई।
भनेपछि तपाईँको शनिबार छुट्टी,
आउनु न तपाईँको ऊ ल्याएर के भन्छ नि गाडी लिएर।
शुक्रबार आउनु त्यसो भए
साँच्चीकै रहेछ भाइ।
ड्युटी सकेर।
मेरो स्यालेरी आएन के?
सेलरीको किन टेन्सन हो?
म अरूको पैसामा रमाउँदिनँ कि, आफै दुःख गरेर रमाउने।
त्यसो भए त गाह्रो छ, गाह्रो छ। तिम्रो सेलरी कहिले आउने, कहिले हाँसको रुट हेर्ने तिमीले, गाह्रो छ, गाह्रो छ।
नै शनिबार उसमा 1-2 तारिकको।
शनिबार 1-2 तारिक, 1-2 तारिक।
पछि।
शनिबार थाहा भएन, तर 1-2 तारिकको मेरो स्यालेरी आउँछ अनि आउँछु। बेइज्जतै हान्देला न त्यो बाहुनी पैसा के अरे पैसा नभएर चन्दा आइने भनेर।
मोटै।
यहाँ केही बोल्नु भएको छैन।
भाइलाई बोलाउन के दाइलाई रे।
हिजो भोलि आज बोलेको भोलि युट्युबमा आइहाल्छ यहाँ।
अबि जिम्बा।
नो।
जाऊ जाऊ मलाई नि ल्याऊ है भन्नुभएको छ, ल्याउनु है घुम्नु भन्नुभएको छ।
भाइलाई बोलाउनु कि दाइलाई
कसरी कसरी देख्नु मैले देख्नुभएको?
यस 100% गुड भन्नुभएको छ हाम्रो नेता दाले।
आमै के भन्नुभएको त्यो?
हेर्नु न,
गुड भनेको
के हो त्यो भने?
त्यहाँनिर अन्तिम तपाईँले त्यहाँनिर अन्तिम गर्नुहुन्छ।
गुड भनेको राम्रो।
ए गुड भन्नुभयो, मैले कुट भने जस्तो सुने।
कहाँ गुड हो? राजा वेट भन्नुभएको। ओके ओके दाइ, तपाईँ आएपछि मलाई वास्तै गर्दैन है बाहुनीले।
गर्नुभयो भने थाहा पनि छैन म को भनेर।
जिम्बा भाइ जाऊ जाऊ ब्रो, हाँसले खोजे जस्तो।
यता
मैले तिमीलाई भेटाएँ।
के छ, के छ खबर?
दाजु अनि
ठिकै छ मेरो, बाँचेकै छु तपाईँको यादमा।
तिमी यादमा होइन, तिमी डुबिसके जस्तो छ त। यसो विचार गर्नु, भरेको डुबेको देख्छु एकहोरो।
तपाईँले मोहन लाउनु भयो है।
मैले त के लाउनु,
हो,
आउने भए आउने, के अरे ड्युटी सकेर फ्राइडे।
खोज्ने मान्छेले भेटाउनु तपाईँले पनि कति ट्राई गर्नु भएको थाहा छैन तपाईँ।
म एक्लै कहाँ आउनु, साथीहरूलाई भन्छ अनि।
साथीहरू त आउँदैन होला क्या,
नाइ नाइ नाइ,
साथीहरू त कहाँ हुटुट आउँछ होला त।
आउँछन् कि मैले भन्छु नि।
यो मान्छे मैले
मनिषालाई भनिदिन्छु म त फेरि जुलुममा डुबिसकेको छ हौ ब्रो भनेर। तिमी भित्रभित्रै डुब्या हो?
होइन, छ्या, कसले भन्यो फेरि?
हमको ऐसे लग रहा है।
पढाइराख्नु भएको छ मम्मीले, मसँगै छ।
होइन।
नै मौनीलाई भन्नु है, मलाई I love you भनेको थियो, फिर्ता लैजाऊ भन्नु। जिमा भाइलाई I love you भनेको थियो र फिर्ता लैजाऊ रे।
सुन, ए
यति पनि
मैले त्यो भन्न पनिसमेन्ट गेम खेलेको थिएँ अनि I love you भन भन्नुभयो, नै म भन्दिनँ, मैले प्रदीपलाई भनेको अरूलाई भन्दिनँ भने, नै भन भनेर भन्नुभयो, नै भन्दिनँ भने नि के भन्ने गरेँ भनेर I love you भनेर भने, झुक्काएर भनेको हो मैले, साँच्चै भनेर म त रोइजान्छु फेरि।
भनेपछि तिमी पनि हरामी निस्क्यो नि त।
होइन होइन, मैले भनिनँ, त्यहाँले मलाई झुक्काएर भन्नुभयो कि।
उद्धार गरिदेऊ है बजैको ब्रो प्रजा ल म जान्छु त्यसो भए।
कहाँ?
गाह्रो रहेछ तिमी।
किन?
म जान लाग्यो। अरूले I love you अरूसँग I love you भन्दै हिँड्ने मान्छे भने कहाँ मसँग हुन्छ? Bye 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 bye
राम्रो केटी थियो होला नि त। अब यस्तो जुझाएको केटीलाई किन हेर्नु?
bye. के भयो? ओइ रन्डा दाई जोइन गर्नु। ओके,
ल ल हुन्छ, बाई।
तिमी I love you भन्दै हिँड्दो रहेछ म नआउनु बेला नि।
मैले भनेको थिएन, सोध्नु सबैलाई।
भोलि भोलि इक्जाम्पल यहाँ सुन, भोलि तिमी र म बिहा होला रे होइन, म घरमा नहोला त्यतिखेर कुकुर भुक्छ है बिस्तारै आउनु भन्ने हो कि बा?
छि कति पापी, कति छि, कति पापी, छि छि नि आमै।
म एक दिन नहुँदा I love you भन्दै हिँड्दो रहेछ। म एक दिन नहुँदा तिमीले किन I love you भन्यो?
त्यो मान्छेलाई म भेटा पनि ढुङ्गा हानेर पक्राएकै पारिदिने।
भोलि म घरमा सधैँभरि बुढा घरमै हुन्छ भन्ने त हुँदैन नि, म बाहिर जान सक्ला, छिमेकीलाई कुकुर भुक्छ बिस्तारै आउनु है भन्ने हो कि के?
अम्मान,
त्यही भएर पहिले सोच्नुपर्छ जिन्दगीको बारेमा त।
मैले केही भनेको थिएन, त्यहाँले आफै भन्नुभएको थियो। मैले भने कि प्रदीपलाई मैले अस्ति पनिसमेन्ट गेम खेल्ने बेला मैले भनिसकेको छु, म भन्दैन भनेर भने, भन्दै भन्दिनँ नि, के नभन्ने गरेँ भन्थ्यो नि, I love you भने। अनि बाहुनीले मलाई I love you भनेर भन्नुभयो।
होइन, त्यस्तो त अच्छा नहीं लगा मेरे को।
केही होइन, म रोइजान्छु फेरि अहिले पछि।
अब किन रुनु?
जानुभयो गरे
तपाईँले किन जित्नुभयो होइन भनेको कुरालाई पनि हो भनेर
I love you भने किन?
भन त, त्यो झुक्काएर भने लास्टमा होइन होइन भनेको।
त्यहाँ झुकेर हुन्छ, झुकाएर हुन्छ कसैले I love you पनि झुकेर भन्छ? मन परेर भन्ने चिज हो I love you भनेर।
अनि त्यो के नभन्ने गरे भनेपछि I love you भने, अब के नभन्ने भनेपछि I love you भनेपछि अब के भनौँ त मैले? ल त त्यो जिम्बा डनलाई यता पठाइदिनु त, म ढुङ्गाले हानेर पक्राएको पारिदिन्छु नि लाइफमा।
बिचरा बिचरा बाहुनी रुनै लाग्यो यार।
छैन, म रुँदैन, म त्यति कमजोर छैन।
छैन भनेको भन्नु, जिस्किएको जिस्किएको, नरुनु, टेन्सन नहुनु, मजाक चलिरहन्छ हाम्रोतिर।
जो छैन।
सिरियस भयो हो र?
होइन, भएको होइन, त्यही पनि नभएको कुरा भयो भनेर भनेपछि अलि चस्का पर्यो कि मनमा।
भने हो रे।
जिम्बाले भन्नुभयो, ए जिम्बा त भनेको छ अरे, भनेको चाहिँ हो अरे। मैले कतिखेर भने?
मैले नि हेरेको हो भनेर अस्ति भनेको थियो जिम्मालाई I love you. अनि म त्यतिखेर लाइभमा थिएन, अनि म नहुँदा तिमीले I love you भन्यो भोलि त्यही हो, फेरि दोबारा नबोलौँ।
ए म त यहाँ चाहिँ ढुङ्गा राखेको थिएँ, ढुङ्गाले हानेर पक्राएर पारिदिन्छु तपाईँलाई फेरि।
मलाई किन ढुङ्गाले हान्ने? गल्ती तिमी गर्ने अनि ढुङ्गाले मलाई हान्ने?
मैले केही गल्ती गरेको थिएन त्यो।
तिमी I love you भन्दै हिँड्यो भने ढुङ्गाले चाहिँ मलाई किन नि?
मैले त्यो भनेको होइन कि जस्ट उहाँले मलाई झुक्काएर भन्न पठाउनु भयो, के नभन्ने गरे भन्दाखेरि I love you भनेर भन्नु।
record छ अरे हो जिम्माले कोसिस, म रेकर्ड पठाइदिन्छु, रेकर्ड छ भन्दा ओके न?
पठाइदिनु, पठाइदिनु, पठाइदिनु ल, कतिको कतिको हिम्मत छ पठाइदिनु।
युट्युबमा हेर्न जानु, सर्च गरेर बाहुनी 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 भिएस जिम्बा भनेर आउँछ, सर्च गरेर पनि आउँछ होला।
मैले सब्सक्राइब गरिदिएको थिएँ तपाईँको। आम्मा नि।
म मनिषासँग बोल्दै थियो र त्यतिखेर तिमीले यता दाउ छोप्यो।
ए त्यो भन्ने को फेरि?
भन्ने बेलामा आइपुग्नु
ओके, एनिवे जेसुकै होस् होइन, मेरो आँखाले नदेखोस्, कानले नसुनोस्।
थाहा रहेछ त, थाहा रहेछ त, अरूको लगाएमा किन लाग्नु?
Okay, take care, take care, bye bye bye.
Bye, good night.
मैं बोला इधर बैठो, अगर मैं उधर बैठो नहीं बोला तो नहीं।
अब म गएपछि फेरि उता I love you ठोक्दै नबस नि फेरि।
बस्छु बस्छु।
तपाईँ मतलबी, तपाईँ मतलबी मतलबी मतलबी।
रिसा हो?
छैन, म रिसाएको
नरिसाई बस अनि मात्रै जान्छु यहाँबाट।
छैन, म रिसाएको, म जहिले पनि हाँसिरहेको छ।
कसैको मन दुखाउन चाहन्न क्या मैले।
छैन, किन रिसाउँदा तपाईँसँग, तपाईँ अर्काको सम्पत्तिसँग।
अच्छा ल, त्यसो भए त जान्छु म अर्काकै सम्पत्ति पऱ्यो।
यो टाइम खतम हुन्छ, यो टाइम खतम हुन्छ, उता जान हतार भयो होला फेरि।
ए म त भक परिहालेँ मैले।
त्यत्तिकै त भन्दिनँ कि म, त्यत्तिकै त भन्दिनँ कि नेपाल जाने बेला सुटकेसमा सामान नलगिकन तपाईँलाई खाँदा लैजाने।
कति कति केजीको ब्याग? 30 केजीको त मेरो टाउकै होला त। अनि के हालेर लान्छ हौ मेरो सुटकेसमा?
भन्नु त, कति केजी हुनुहुन्छ तपाईँ?
6 केजीको त हातै छ।
मै के कति के कति भन्दिनँ कि तपाईँ कति केजीको हुनुहुन्छ भन्नु त?
20 केजीको त ज्यान होला, 6 केजीको हात होइन, अनि ठुलो हात 12-12 केजीको होला। सानो हात र ठुलो हात छ क्या मेरो, एउटा अलिक सानो छ अनि यहाँ अलिक ठुलो छ। 6 केजी त ढुक्काले हो सानो हात त, ठुलो छ, यो चाहिँ 10-12 केजी होला। 6 केजी नभए के हात होइन?
मैले बुझेँ नबुझेर कि।
सानो हात कति केजी छ सम्झी? 6 केजी सम्झी। 6 केजी नै नभए के हात यार?
30 केजीको होला को राख्नु।
अनि तिम्रो ब्यागमा कति अट्छ त? लकेज
म त मेरो ठुलो सुटकेस छ, ठुलो ब्याग छ, नेपालबाट ल्याएको, जान्छ
तिमीलाई काटाकुटो पारेर 6 केजी जति अट्छ त्यति
त्यहीमा। 6 केजीको के लैजाने मैले त्यो 6 केजीको?
हात।
न मलाई मान्छे पुरै चाहियो, म मान्दैन।
मान्छे त कहाँ अट्छ त अनि?
म अटाउने बनाउँछु त।
मासु देखेर मलाई अहिले आउनु परेको, म भोलि बिहान कसरी खाने होला?
मान्छे पुरै चाहिँ किन चाहियो त?
यत्रो दिनपछि खाएपछि त यत्रो खाना बाँकी।
तिमीलाई चाहिने चिज लिएर जाऊ नि त, मुटु माया गर्ने मुटु।
खै दिनु दिनु दिनु।
तिमीलाई जे चाहिन्छ त्यो लिएर जाऊ। पुरै किन चाहियो त तिमीलाई?
दिन्न त त्यस्तो,
पुरै मान्छे नै छ।
दिन्न त त्यसो भएपछि मुटु रोक्नु, भेटेपछि दिनु है।
भेटेपछि त त्यो पक्का हो, भक्कै निकालेर दिइहाल्छु। भेट्यो भने त ढुक्का हुनुहोस्, फुत्तै निकालेर दिइहाल्छु मुटु। हस्,
ओके बाई, गुड नाइट, मेरो भोलि ड्युटी छ, अरूको सम्पत्ति।
लास्टमा अरूको सम्पत्ति। Okay, nice to meet you.
छिमेकीको वाइफाई चला जस्तो नगर्नु है तपाईँ।
हस्, bye bye, take care, take care बाहुनी साइली।
बाई।